ओम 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 ओम। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, योग र जीवन यस श्रृङ्खलामा म योगी पूर्ण र साथमा सजिना थिएँ। हामी यो जीवन र जगतको सन्दर्भ, विषयवस्तु, अर्थात् यहाँ जीवन र जगत र यो विषयवस्तु, यो हामी कसरी यसलाई उच्च बनाउने, सार्थक बनाउने, सफल बनाउने, असल बनाउने, उच्च बनाउने, अर्थात् त्यसको सार रूपमा हामीले के बुझ्नुपर्ने हुन्छ भने हामी निरोगी कसरी रहन सक्छौँ, रोगमुक्त कसरी रहन सक्छौँ, एकदम हाँसी हाँसी नाची नाची रमाइलो तरिकाले जीवन कसरी व्यतीत र बिताउन सक्छौँ हामीहरू चाहिँ नि। त्यस्तो चाहिँ नि जीवनशैली बनाउनुको लागि पक्कै पनि हामीले केही न केही गर्नै पर्ने हुन्छ, केही न केही दिनै पर्ने हुन्छ। प्रकृतिको नियम हो यो। हामीले एउटा बिउ चाहिँ माटोमा खसाल्यौँ भनेदेखि किसानहरूले एउटा बिउ रोप्छन्, सयौँ हजारौँ चाहिँ प्रकृतिले हामीलाई फिर्ता गरेर पठाइदिन्छ। प्रकृति त्यस्तो उदार हुन्छ, एकदम उदार। हामीले एउटा मात्रै दियौँ भने सहस्र चाहिँ त्यसको बदलामा हामीलाई आवश्यक पर्ने नितान्त अत्यन्त महत्त्वपूर्ण त्यस्ता चाहिँ जसले चाहिँ हामी एकदम स्वस्थ, तन्दुरुस्ती, निरोगी बनेर जीवित रहन, जीवन्त रहन, धन्य र अहोभाग्य बन्न सक्छौँ हामीहरू र हाँसी हाँसी नाची नाची जीवन जिउन सक्छौँ हामीहरू। त्यो जीवन नै सार्थक हो। त्यसको बदलामा आज हामीहरू रोदन, पीडन, तनाव, चिन्ता, डिप्रेसन, अनेक किसिमको समस्याले उल्झेर मात्नु भनेको त्यो बडा दुःखलाग्दो चाहिँ अवस्था हो। त्यो चाहिँ त्यसबाट बच्न र त्यसबाट बचाउनको लागि हामीले योगबाट विभिन्न विविध प्रकारका विधिहरू, विधाहरू, प्रक्रियाहरू हामी गर्ने गर्छौँ। यसलाई चाहिँ त्यही प्रक्रियामा आज हामी तयारी छौँ र अहिले योगको हामीले पहिलो सुरुको प्रयोग चाहिँ हामीले पहिला वज्रासनमा अलिकति अभ्यास गर्ने गरौँ। मेरुदण्ड हामीहरूको सबभन्दा ठुलो कुरो जो दुईटा खुट्टालाई मोडेर जब हामी त्यो खुट्टामाथि बस्छौँ, हामीहरू खुट्टामाथि जब खुट्टालाई नै आसन बनाएर बस्छौँ, ठ्याक्कै त्यो पिँडौलामा त्यहाँ हामीहरूको जीवनीय ऊर्जा हुन्छ। हामीहरूको चाहिँ प्रजनन अङ्ग र प्रजनन हर्मोन्स हुन्छ हामीहरूको त्यहाँ। त्यो पिँडौला एउटा यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ अङ्ग र ग्रन्थि हो त्यो। त्यसलाई हामीले दबाब दिएर त्यो चाहिँ वज्रासनमा बस्दाखेरिमा त्यसले हामीहरूको युवा शक्तिको विकास, जीवनीय शक्तिको विकास, हाम्रो प्रजनन अङ्ग र प्रजनन हर्मोन्सको विकास, अनि हामीहरूको प्रशोधन गर्ने किडनीको नेफ्रोनको सोल, त्यो नेफ्रोनको सेलहरूको चाहिँ त्यसको चाहिँ राम्रोसँग चाहिँ त्यसलाई क्रियाशील गराउने अवसर दिन्छ यसले चाहिँ। त्यसकारण चाहिँ योगको जुन वज्रासन भनेर भनिन्छ, यो वज्रासनलाई हामीले सामान्य नलिउँ। यसलाई चाहिँ जसले वज्रासनलाई राम्रोसँग नियमित यसको चाहिँ प्रयोग गर्दछ, उसले पक्कै पनि युवा शक्ति, युवा जोस, युवा जाँगर अनि युवापनको जुन सौन्दर्यता हो, सुन्दरता हो, ओज तेज आभाहरू, बलवान र शक्तिवान, उमेर जतिसुकै भए पनि यदि युवा शक्ति छ, ओज तेज आभा छ भने हाम्रो प्रजनन हार्मोन्सहरूको चाहिँ हामीले क्षय र क्षति हुन दिएको छैन, त्यसको हामीले राम्रो चाहिँ विकास गरेको छ भने अब त्यो हामी सौभाग्य मान्नुपर्छ त्यसलाई। त्यसलाई चाहिँ एउटा सामान्य वज्रासनले त्यस्तो फलहरू दिन सक्छ। यसलाई हामी प्रयोग गरेर हेरौँ। यस्तै गरी अर्को चाहिँ आसन हो हाम्रो पद्मासन। त्यो असाध्यै महत्त्वपूर्ण मानिन्छ। यो पद्मासनले चाहिँ हामीहरूको जस्तो हामी दाहिने खुट्टालाई चाहिँ देब्रे चाहिँ माथि खुट्टामाथि अनि देब्रे खुट्टालाई दाहिने खुट्टामाथि राखेर यसलाई बाँधेर चरप्प पारेर जब राख्छौँ, त्यो गर्ने बित्तिकै चाहिँ अब हामीहरूको मेरुदण्ड सिधा हुन्छ, हो स्वतः स्वाभाविकले सिधा हुन्छ। हाम्रो मेरुदण्डमा कहीँ किला ठोकिएको पनि हुँदैन, किला पनि हुँदैन, पेच पनि हुँदैन, नटबोल्टी पनि हुँदैन, तर मेरुदण्ड सिधा भएर बसिरहेको हुन्छ। तर त्यो सिधा भएर चाहिँ बस्ने जुन यस्ता विविध प्रकारका आसनहरूमध्येमा यो पद्मासन एउटा यस्तो आसन हो जसले चाहिँ त्यो मेरुदण्डलाई सिधा बनाएर राखिदिन्छ। मेरुदण्ड सिधा हुनु भनेको युवापन हुनु हो। मेरुदण्ड जब अगाडि झुक्छ, अगाडि झुक्यो कि त अब कि त त्यो अल्छी भयो, कि त त्यो रोगी छ, कि त त्यो एकदम बिरामी छ, कि त त्यो बुढो भयो भन्ने अर्थ हुन्छ। त्यो युवा शक्तिको विकास गर्ने यो पद्मासन। त्यसो भएर यो पद्मासनलाई योगमा आसनको राजा पनि भन्ने गरेको हुन्छ। यसले असाध्यै राम्रोसँग चाहिँ शरीरलाई चाहिँ एउटा व्यवस्थित तरिकाले यस्तो राम्रोसँग चाहिँ सम्पूर्ण हामीहरूको शरीरको blood supply, oxygen supply, energy supply, digest सिस्टमहरूको immunity system भयो, हाम्रो सुरक्षा प्रणालीहरू भयो, हाम्रो रेचन प्रणालीहरू, यी सबै प्रणालीलाई स्वतन्त्रसँग असाध्यै राम्रोसँग चल्न र खेल्न र खेलाउने यसले अवसर दिन्छ। त्यसकारण चाहिँ हामीले कुनै समस्या छ भने पनि यदि यसरी चाहिँ हामीले पद्मासनमा बसेर एकछिन ध्यान गर्न सक्यौँ भने बिना औषधि नै हामीले त्यो समस्याको समाधान एकदम छिटो र सजिलोसँग गर्न सक्छौँ। यसको हामी अभ्यास गरेर हेरौँ। जसले यसको अभ्यास गरेको हुन्छ उसैलाई मात्रै थाहा हुन्छ यो कुरा चाहिँ। र यस्तै गरी अर्को चाहिँ एउटा सरल आसन भनिन्छ, जसलाई कमल आसन पनि भनिन्छ। त्यो कमल आसन चाहिँ जसको वज्रासन गर्न मिल्दैन, पद्मासन गर्न मिल्दैन भने सरल आसन त सजिलैसँग जसले पनि गर्न सक्छ। त्यो यो आसन पनि असाध्यै राम्रो आसन मानिन्छ। यसले चाहिँ हामीहरूको ऊर्जालाई संयमित गराउने, ऊर्जालाई केन्द्रीकृत गर्ने। हामीहरू कमजोर किन हुन्छौँ, हामीहरू छिटो बुढो किन हुन्छौँ, हामी छिटो एकदम चाहिँ त्यो रोगका कीटाणुहरू, भाइरसहरूले, दुःख दर्द पीडाहरूले हामीलाई किन चाहिँ अत्यन्त नराम्रोसँग पीडा दिन्छ भने हामीसँग यदि ऊर्जा भएन, हामी कमजोर छौँ, हामी दुर्बल छौँ, हामी शक्तिहीन छौँ भने भनिन्छ ओह्रालो लागेको चाहिँ बाघलाई बाछोले पनि लखट्छ भन्ने उखान छ। यदि हामी दुर्बल र कमजोर भयौँ भने हामीलाई एउटा सानो सानो रुगाको भाइरसले पनि छोड्दैन, असाध्यै दुःख दिन्छ। ठुला ठुला चाहिँ भाइरसहरू कीटाणुको त कुरै छोडिदिउँ। त्यो यसबाट बच्नको लागि चाहिँ हामीले यो कमला आसनमा चाहिँ बसेर मेरुदण्ड सिधा बनाएर अनि त्यो ठ्याक्कै इडा, पिङ्गला र सुषुम्ना भन्छ। 72,000 नाडीको विषयमा चर्चा गरेको छ योगमा। 72,000 नाडी मध्येमा 3वटा नाडी प्रधान मानिएको छ। त्यो 3वटा नाडीको नाम हो चन्द्र, सूर्य र अग्नि, इडा, पिङ्गला र सुषुम्ना। र त्यो इडा र पिङ्गला, चन्द्र र सूर्यको पनि बिचमा सुषुम्ना नाडी छ। त्यो सुषुम्ना नाडी चाहिँ त्यो एउटा यस्तो नाडी हो, त्यो नाडी नै त्यो ऊर्जाको खानी हो। त्यो यस्तो ऊर्जाको खानी हो, यदि त्यो ऊर्जालाई हामीले संरक्षण गर्न सक्यौँ, यदि त्यो ऊर्जालाई हामीले विकास गर्न सक्यौँ, यदि त्यो ऊर्जालाई हामीले प्रयोग गर्न सक्यौँ भने हामीले बिना पेट्रोल 100 वर्ष भएन, 100 वर्ष मात्रै होइन, कैयौँ कैयौँ लामो समयसम्म पनि हामीले यो शरीरलाई सजिलोसँग चाहिँ यसलाई चलाउन सक्छौँ। जसरी हामीले एउटा गाडीको इन्जिन चलाउनलाई पेट्रोल प्रयोग गर्नुपर्छ, पेट्रोल जति छ पेट्रोल हुन्जेल त्यो चल्छ, पेट्रोल सकिएपछि त्यो बन्द हुन्छ। तर हाम्रो सुषुम्ना नाडी यस्तो नाडी हो, त्यो त कहिले पनि त्यसको पेट्रोल, त्यसको ऊर्जा सकिँदै सकिँदैन। त्यो सुषुम्नाको सम्बन्ध ब्रह्माण्डीय ऊर्जासँग यसको घनिष्ठ सम्बन्ध हुन्छ। त कमल आसनमा चाहिँ हामी रहेर त्यो मध्य बिन्दुमा रहेको चाहिँ सुषुम्नालाई चाहिँ एकछिन नाकको टुप्पामा ध्यान दिएर लामो लामो श्वास, बिस्तारै श्वास तान्ने छोड्ने, लामो श्वास तान्ने छोड्ने गर्ने गरिएको हुन्छ कमल आसनमा चाहिँ। यति मात्रै गऱ्यौँ भनेदेखि हामीहरूले हाम्रो शरीरलाई बलवान र शक्तिवान बनायौँ। त्यो यसको विषयमा हामी फेरि पनि चर्चा गरौँला। त अहिले हाम्रो चाहिँ नि यो दसैँको अग्रिम हामी तयारीमा छौँ। अहिले दसैँ विजय दशमी आउनुभन्दा अगाडि हामीले पितृहरूको लागि सोह्र श्राद्ध मनायौँ। त्यसपछि हामीले नवदुर्गा मनाउँछौँ। हामीले नवदुर्गा भन्ने बित्तिकै शक्ति, महाशक्ति, हामी शक्तिका पुजारी हौँ। हामीहरू चाहिँ हामीले विजय दशमीमा चाहिँ 9वटा शक्तिरूपी महादुर्गाको हामी पूजा आराधना प्रार्थना विशेष कार्यक्रमहरू चाहिँ हरेक वर्ष गर्ने गरेका छौँ हामीले चाहिँ। र यो चाहिँ हामीहरूले जो प्रत्यक्ष अप्रत्यक्ष हामीले विभिन्न रूपबाट विभिन्न विधा र विषयबाट तरिकाबाट हामीले यो चाहिँ शक्तिको विकास, शक्तिको लागि चाहिँ हामीले अभ्यास, शक्तिको लागि चाहिँ हामीले आह्वान, शक्तिको हामीले चाहिँ विविध प्रकारको प्रविधिहरूको प्रयोग गरेर त्यो शक्तिको विकास यदि हामीले गर्न सक्यौँ भने पक्कै पनि अब हामी त्यो एउटा सानो सानो चाहिँ रुगाको भाइरसले चाहिँ हामीलाई लडाउन सक्दैन, हार्नु पर्दैन, हामीलाई, हामी भाग्नु पर्दैन, डटेर हामी सामना गर्न सक्ने त्यस्तो बन्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले वर्षमा एकपटक चाहिँ नवदुर्गा दुर्गा भवानीको हामीले यहाँ आराधना, प्रार्थना, पूजा, वन्दना गर्ने गर्छौँ र त्यो चाहिँ हामीले योगमा विशेष रूपले विशेष किसिमबाट गर्ने गर्छौँ हामीले चाहिँ। त्यसको लागि चाहिँ हामीले यही हाम्रो सरल आसनमा रहेर हामीले त्यो ध्वनिलाई चाहिँ यो वेदमा, उपनिषदमा यसलाई अक्षर ब्रह्म भन्छ, शब्द ब्रह्म भन्छ, नाद ब्रह्म भनेर भन्छ। ब्रह्म भन्नुको अर्थ र अभिप्राय हो सारा ब्रह्माण्डलाई चलाउने, बनाउने, खेलाउने, सृष्टि र सिर्जना गर्ने त्यो शक्तिको नाम ब्रह्म हो। तर त्यो ब्रह्म निराकार हुन्छ, त्यो देखिँदैन, त्यो देखिँदैन त्यो। ठिक त्यस्तै गरी चाहिँ नि हामीहरूको शरीरमा 72,000 नाडी मध्येमा सुषुम्ना नाडी एउटा यस्तो नाडी हो जुन नाडी चाहिँ त्यो देखिँदैन, त्यो चाहिँ त्यो नदेखिने त्यो सुषुम्ना नाडीले सम्पूर्ण त्यो 72,000 नाडीलाई चलाएको हुन्छ र त्यो 72,000 नाडीले हाम्रो सम्पूर्ण शरीर र मनलाई चलाउने र बनाउने र खेलाउने चाहिँ नि काम गराउने गरेको हुन्छ। त्यो सुषुम्ना नाडी जुन हो त्यो सुषुम्ना नाडीलाई चाहिँ हामीले 9वटा भागमा विभाजन गरेर जसरी हामीहरूको सामान्य रूपमा चाहिँ मन्दिर बनाएर मन्दिरमा 9वटा दुर्गा देवीको चाहिँ त्यहाँ मूर्तिको स्थापना गरेर त्यहाँ हामीले चाहिँ 9 दिनसम्म पूजा गरेर नवदुर्गा शक्ति माताको चाहिँ हामीले आराधना प्रार्थना गर्छौँ। तर योगमा हामीले हाम्रो शरीरलाई नै मन्दिर बनाउने, शरीरलाई नै हाम्रो मन्दिर भनेको मेरुदण्ड हो। मेरुदण्डलाई हामी पवित्र, अति पवित्र बनाएर कमसेकम यो 9 दिन हामी सात्विक भोजन असाध्यै असाध्यै हामीले चाहिँ अरू दिन जो जे गरे पनि यो 9 दिन चाहिँ हामीले चाहिँ सात्विक भोजन र असाध्यै चाहिँ एउटा इमान्दारितापूर्वक आफूले आफूलाई ठगिरहेको हुन्छौँ, हामीले आफूले आफूलाई ढाँट्ने छोडौँ, हामी आफूले आफूलाई ठग्ने पनि छोडौँ। हामीहरू चाहिँ इमान्दारितापूर्वक चाहिँ मेरुदण्डलाई चाहिँ मन्दिर बनाएर त्यहाँ 9वटा चाहिँ क्षेत्र बनाएर त्यहाँ 9वटा चाहिँ शक्ति दुर्गा माताको चाहिँ मन्दिरको चाहिँ मूर्तिको स्थापना गरेर अब हामीले यहाँ त्यो 6वटा ध्वनिद्वारा, जुन ध्वनिलाई यहाँ ब्रह्म भन्छ, शब्द ब्रह्म भन्छ, नाद ब्रह्म भन्छ, अक्षर ब्रह्म भनेर भन्छ। यो ध्वनिले नै अहिले कतिपय विज्ञानहरूले पनि यसलाई स्वीकार्दै गएका छन् कि ब्रह्माण्डलाई चलाउनेवाला कुनै एउटा ध्वनि छ ब्रह्माण्डमा। त्यो यस्तो ध्वनि छ, त्यो ध्वनि यो ब्रह्माण्ड ध्वस्त भएपछि त्यो ब्रह्माण्डमा त्यो ध्वनि रहिरहन्छ। अहिले यो ब्रह्माण्ड चलिरहेको छ, प्रकृति चलिरहेको छ, त्यो प्रकृतिलाई चलाउने नै त्यो ध्वनि हो। त्यो चाहिँ त्यो ध्वनिलाई नै हामीले ब्रह्म भनेर भन्छौँ, हामीले ब्रह्म नामले सम्बोधन गर्छौँ हामीले चाहिँ। त्यो ध्वनि यति शक्तिशाली हुन्छ, उसले सारा ब्रह्माण्ड बनाउन सक्छ भने हाम्रो शरीरलाई बनाउन सक्दैन। त्यो ब्रह्माण्डले सारा सृष्टिलाई चलाउन सक्छ भने हामीले त्यो ध्वनिद्वारा चाहिँ हाम्रो शरीरलाई चलाउन सक्दैनौँ, बनाउन सक्दैनौँ? सकिन्छ, किनकि त्यो नवदुर्गा रूपी त्यो शक्तिलाई चाहिँ हामीले आराधना, प्रार्थना, वन्दना र यसको अभ्यास गरेर हामीले यो प्रयत्न र प्रयास गऱ्यौँ भने पक्कै पनि हामीले त्यो नवदुर्गा भवानीको चाहिँ हामीले पूजा गऱ्यौँ, आराधना गऱ्यौँ। र सुरु गरौँ हामी चाहिँ पहिला मूलाधार चक्रबाट लम ध्वनिको चाहिँ द्वारा चाहिँ हामीले पहिलो महादेवीको पूजा आराधना गरौँ। अब यस्तै हामीले स्वाधिष्ठानबाट वम ध्वनि, यो जल तत्त्व, पानी चढायौँ, जल चढायौँ हामीले चाहिँ। अब तेस्रो मणिपुर चक्र, यो अग्नि तत्त्व, रम ध्वनि, हामीले एउटा बत्ती बाल्यौँ, भित्र हृदयभित्र एउटा दियो बाल्यौँ हामीले चाहिँ उनी दुर्गा भवानीहरूको लागि चाहिँ। अनाहत चक्र, यो वायु तत्त्व, यो यम मन्त्र, हामीले त्यो हावामा सुगन्ध छर्क्यौँ, हामीले धूप बाल्यौँ हामीले चाहिँ।
विशुद्ध चक्र, यो आकाश तत्त्व, यो हम मन्त्र, यो चाहिँ हामीले दान भन्छौँ, जस्तो दक्षिणा चढाउने भन्छौँ, त्यो आफूले आफूलाई नै समर्पण गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ नि यो हम मन्त्र, यो पाँचवटा ध्वनिले हाम्रो स्थूल शरीरलाई नै हामीले उनी महाशक्ति महादेवीहरूलाई अर्पण गरिदियौँ, समर्पण गरिदियौँ, दान गऱ्यौँ हामीले चाहिँ। अब रह्यो हामीहरूको आज्ञा चक्र। यो आज्ञा चक्रले हामीहरूको चाहिँ ओम ध्वनि, आज्ञा चक्रमा अवस्थित ओमको ध्वनिद्वारा हामीले हाम्रो सम्पूर्ण यो मन र मस्तिष्क, यो यति चञ्चल मन छ, यो यति अशान्त मन छ, यति दुर्बल मन छ, शक्तिहीन मन छ, यो मनलाई चाहिँ हामीले शक्तिशाली बनाउनु छ, शक्ति सम्पन्न बनाउनु छ। यसलाई शक्तिशाली बनाउनुको लागि चाहिँ योगमा या कुनै पनि महादुर्गा भवानीसँग हामीले प्रार्थना गऱ्यौँ भने त्यो ओमको नाद, ओमको ध्वनिद्वारा हामीले नित्य नियमित चाहिँ यो ओमको ध्वनिको चाहिँ हामीले अभ्यास गऱ्यौँ भने अब उनी दुर्गा भवानीले यति शक्ति दिनुहुन्छ, यति शक्ति दिनुहुन्छ, यति शक्ति दिनुहुन्छ, यो चञ्चल मन शान्त हुन्छ, यो दुर्बल कम मन एकदम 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 शक्तिशाली बन्छ। यो रोगै रोग भएको यो मन त्यो एकदम निरोगी, बलवान र शक्तिवान बन्छ। असाध्यै नराम्रो यो मन, नकारात्मक मन एकदम सकारात्मक बन्न थाल्छ। यो चाहिँ अत्यन्त सौन्दर्य र सुन्दर बन्छ यो चाहिँ। त्यो यस्तो कामना र यस्तो प्रार्थना लिएर हामी यो विजयदशमीको 2081 सालको विजयदशमीको उपलक्ष्यमा हामीहरू वन्दना, प्रार्थना, कामना यसरी योगको माध्यमबाट, यो तरिकाबाट, यो प्रविधिबाट हामीले अभ्यास गरेर उनी दुर्गा भवानीहरूलाई चाहिँ हामीले खुसी बनाउन सक्यौँ, प्रसन्न बनाउन सक्यौँ भने यसबाट चाहिँ कृत्य कृत्य हामी बन्न सक्छौँ, अहोभाग्य बन्न सक्छौँ हामी चाहिँ। र यसको अभ्यासलाई हामीले निरन्तर गर्दै जाउँ, नियमित गर्दै जाउँ। अगाडि पनि हामीले चर्चा गऱ्यौँ, यो हामीले दान गरिरहेको छौँ, हामीले सेवा गरिरहेको छौँ, हामीले अर्पण गरिरहेको छौँ। जस्तो हामीले कसैलाई प्रेम गऱ्यौँ भनेदेखि चाहिँ प्रेम परमात्माको अर्को नाम नै प्रेम हो, प्रेमको अर्को नाम नै परमात्मा हो। हामीले प्रेम शब्दलाई अवमूल्यन गर्छौँ, हामीले चाहिँ एउटा सानो एउटा क्षेत्रमा लिएर आएर प्रयोग गर्छौँ हामीले चाहिँ। तर प्रेम यति विशाल हुन्छ, प्रेम यति विराट हुन्छ। प्रेमको अर्को नाम नै परमात्मा हो, परमात्माको अर्को नाम नै प्रेम हो, अर्थात् प्रेमको अर्को नाम नै दुर्गा भवानी हो, दुर्गा भवानीको अर्को नाम नै चाहिँ प्रेम हो, अथवा प्रेमको अर्को नाम नै आमा हो, माता जसले हामीलाई जन्म दिनुभयो, जननी भन्छौँ हामी। आमाको नाम नै प्रेम, प्रेमको खानी हो आमा भनेको चाहिँ। आमा यति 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 चाहिँ करुणा, प्रेम, ममताबाट पुरा गदगद भरिएको त्यो प्रेमको खानी हो। त्यो प्रेम चाहिँ नि हामी कसैलाई प्रेम चाहिँ नि दिनु पर्यो, कसैबाट प्रेम लिनु पर्यो भने हामीले आफूलाई पुरा न्यौछावर गर्नुपर्छ, आफूलाई पुराको पुरा मिटाउन सक्नुपर्छ, मेटाउन सक्नुपर्छ। अनि बल्ल अर्कोले हामीलाई यति प्रेम दिन्छ, यति प्रेम दिन्छ, यति प्रेम दिन्छ कि जीवनभर त्यो प्रेम हामी चाहिँ नि उपयोग र प्रयोग गरेर सक्दै सक्दैनौँ हामी। यस्तो माया, यस्तो माया। तर हामी के गर्छौँ, हामी चाहिँ नि आफूलाई चाहिँ नमेटाउने, अर्पण र समर्पण नगरे प्रेम चाहियो, प्रेम चाहियो, प्रेम चाहियो, एकोहोरो त्यस्तो गर्छौँ हामीले चाहिँ। यही गलत गरिरहेका छौँ। पहिला हामी दान गरौँ, समर्पण गरौँ, अर्पण गरौँ, माया गरौँ, पुरा आफूलाई चाहिँ विसर्जन गरिदिउँ, मेटाइदिउँ हामी। अनि बल्ल चाहिँ त्यो कुनै चाहिँ एउटा युवतीलाई युवकले, युवकलाई युवतीले, श्रीमानलाई श्रीमतीले, श्रीमतीले श्रीमानलाई, साथीलाई साथीले पक्कै पनि शुद्ध पवित्र त्यो प्रेम चाहिँ दिनु सक्छ र लिनु सक्छ त्यो चाहिँ। र देवीबाट पनि हामीले त्यो प्रेम पाउन सक्छौँ हामीले। त्यो यसरी चाहिँ हामीले यो ध्वनिको अभ्यासद्वारा, जसलाई शब्द ब्रह्म, नाद ब्रह्म भनेर भनिन्छ, यसको चाहिँ हामीले अभ्यास गरेर हामी यो विजय दशमीको पावन उपलक्ष्यमा सबैको कल्याण होस्, सबैको भलो होस्, सबैलाई समृद्धि वृद्धि र सौन्दर्य सुन्दरता होस् भन्ने कामना गर्दै हामी बिदा माग्छौँ। ओम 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 ओम।